नमस्कार, आदर्श एन्टरटेनमेन्टको युट्युब च्यानलमा स्वागत छ। म देवेन्द्र शाही। यहाँ समक्ष हामी विश्व प्रसिद्ध सफल व्यक्तित्वका कथाहरू, सङ्घर्षहरू र उहाँका केही रोचक तथ्यहरू यहाँ समक्ष राख्ने गर्दछौँ। आज पनि यहाँ समक्ष म विश्व प्रसिद्ध हलिउड अभिनेता टम क्रुजका कुरा यहाँ समक्ष राख्न चाहन्छु। टम क्रुजले जसले आफ्नो जीवन सफल बनाउनका निमित्त के के गरे, अहिले उहाँ 62 वर्षको हुनुभयो। 40 वर्ष निरन्तर उहाँले यो क्षेत्रमा, मनोरञ्जन क्षेत्रमा उहाँले कर्म गर्नुभयो, आफूलाई त्यही क्षेत्रमा डोर्याउनु भयो। आज विश्व प्रसिद्ध कलाकार अभिनेताको रूपमा उभ्याउनु भएको छ। यो 40 वर्षको दौरानमा विश्वको प्रसिद्ध अभिनेता बन्न निकै सङ्घर्षपूर्ण रह्यो। मिसन इम्पोसिबल फिल्ममा जबसम्म उहाँ आबद्ध हुनु भएन, त्यो फिल्ममा जब उहाँले कर्म गर्ने अवसर पाउनुभयो, रोल पाउनुभयो, भूमिका पाउनुभयो, त्यस पश्चात विश्व प्रसिद्ध सुपरस्टारका रूपमा उदाउनुभयो। र अहिले पनि 62 वर्षको उमेरमा पनि उही जोस जाँगरले काम गर्दैछन्, निरन्तर काम गर्दैछन्। भने उमेरले केही फरक नपार्दो रहेछ। तपाईँ कुन क्षेत्रका लागि जन्मिनु भएको हो अथवा हामी कुन क्षेत्रका लागि जन्मिया हो, हाम्रो इच्छा आकाङ्क्षा के हुन्, यो कुरा थाहा पायो भने सहज हुन्छ, नत्र उमेर भन्ने कुरा पनि बीचमा आउँछ। त्यसकारण उहाँ निरन्तर अहिले पनि काम गर्दै हुनुहुन्छ। अब कुरा राखौँ अध्ययनको समस्या। उहाँलाई सानो बाल्यकाल हुँदैखेरि अध्ययन गर्दाखेरि समस्या आयो, एउटा किसिमको रोग लाग्यो। अर्थात् अध्ययन गर्दाखेरि उहाँले चाहिँ पढेका कुराहरू सम्झिन सक्ने क्षमताको ह्रास आयो र बुवा इन्जिनियर र आमा शिक्षिका र दुवैजनालाई चिन्ता हुन्थ्यो, यो छोराको भविष्य के होला, अन्यलमा पर्नुहुन्थ्यो। आज तिनै छोरा अर्थात् टम क्रुज तपाईँ हामी सबैका मनमा र मुखमा झुन्डिने नाम हो भने ती अभिनेताले अहिले 5000 करोडका चाहिँ मालिक छन्, अर्थात् विश्व प्रसिद्ध अभिनेताको रूपमा आफूलाई उभ्याउनु भएको छ। अनि जसप्रति आमा बुवाको चिन्ता थियो तिनै छोराले प्रगति गरे। अब अहिले अर्को कुरा के हुन्छ भने उहाँको विषयमा चाहिँ उहाँले रोचक पक्ष के छ भन्ने हो भने स्टन्ट जति पनि हुन्छन् नि ती आफै गर्छन्, अरूलाई गर्न दिन्न। यो म आफै रिस्क लिन्छु भन्ने अभिनेताको रूपमा पनि उहाँलाई चिन्न सकिन्छ। र त्यसका साथै फिटनेसमा पनि अति नै उहाँको इच्छा रुचि रहेको छ। उहाँ आफूलाई स्वास्थ्यका लागि व्यायाम जाने, जिम जाने यी कुराहरू गरिराख्नुहुन्छ। र यहाँबाट पनि हामीले के सन्देश प्राप्त गर्न सक्छौँ भने आर्थिक अवस्था उहाँको पनि त्यही स्तरको थियो। कहिलेकाहीँ सुनिन्छ नि इन्जिनियर अथवा चाहिँ फलानुको छोरा भन्दाखेरि आर्थिक भयङ्करै राम्रो होला भन्ने चाहिँ सुनिन्छ, तर त्यो जुन ठाउँमा बसेको छ, जुन देशमा जन्मेको छ, त्यो देशको आर्थिक, त्यहाँको सामाजिक, त्यहाँको के कस्तो रह्यो, अर्थात् चाहिँ महँगाई कस्तो रह्यो, त्यसले पुग्छ कि पुग्दैन, ती धेरै कुराहरू मापन हुने गर्छ। 40 वर्षसम्म उहाँले कर्म गर्नुभयो। आज तपाईँ हामी उहाँलाई चिन्छौँ, उहाँका फिल्म हेरेर एन्टरटेनमेन्ट लिन्छौँ। त्यति मात्र नभइकन आज विश्वको कुन कुनाबाट म यो कुरा राख्दैछु, उहाँका विषयमा विचार राख्दैछु।
भने विश्वभरि प्रशंसक कमाउन सफल भए। अर्को कुरा के रहेछ भने मैले यो पढिराख्दाखेरि सुनिराख्दाखेरि 62 वर्ष हो, अहिले 62 वर्षमा उहाँ हुनुहुन्छ भने 40 वर्ष हामी 4 दिन 4 महिनामा पनि हामी आत्तिन्छौँ भने 40 वर्ष उहाँले निरन्तरता यो फिल्डलाई आफ्नो कार्यलाई अगाडि बढाउनु भयो। त्यसकारण तपाईँ पनि आफ्नो कर्ममा निरन्तर लाग्नुहोस्, जीवन नै दिनुहोस्। सफलता असफलता जे होला होला, तर निरन्तर लाग्यो भने पक्कै पनि सफलता प्राप्त गर्न सकिन्छ। दुःख त हरेक व्यक्तिको जीवनमा दुःख छ, सङ्घर्ष छ, आर्थिक समस्या छ, स्वास्थ्य समस्या छ। त्योसँग जुधेन भने सफलता प्राप्त गर्न सकिँदैन। र मान्छेले नाम लिने ती व्यक्तिको हो जसले स्वास्थ्य, सामाजिक, आर्थिक, नैतिक, भौतिक विभिन्न किसिमका समस्यासँग जुधेर आफूलाई अब्बल रूपमा उभ्याउन सक्छ, तिनी व्यक्तिको नाम अग्रस्थानमा आउँछ। यिनै कुरा यहाँ समक्ष राख्न चाहन्छु र निरन्तर लाग्नुहोस्। धन्यवाद।